भारतको जम्मू कश्मीरको पहलगाममा वादी समूहले गरेको आक्रमणमा परी विवाह गरेको 6 दिनमा नै भारतीय नौसेनाका 26 वर्षीय लेफ्टिनेन्ट विनय नरवालको पनि मृत्यु भएको छ। उनको मृत्यु भएपछि यतिबेला सामाजिक सञ्जालमा उनको शव अगाडि उनकी श्रीमती एकोहोरिएर चुपचाप बसेको तस्बिरले सबैलाई भावुक बनाइरहेको छ। उनी आफ्नै श्रीमतीसँग बिदा मनाउन कश्मीर गएका थिए। उनी विवाहपछि हनिमुन मनाउन स्विजरल्यान्ड जान चाहन्थे, तर भिजा नपाएपछि सो ठाउँ पुगेका थिए। जम्मू कश्मीरको उक्त ठाउँ मिनी स्विजरल्यान्डको रूपमा चर्चा पाएको पर्यटकीय क्षेत्र हो। उनी आफ्नो परिवारका एक्ला छोरा थिए। अहिले सामाजिक सञ्जालमा एउटा तस्बिर सेयर भइरहेको छ, जसमा एक महिला भुइँमा रहेको शव नजिकै चुपचाप बसिरहेकी छिन्। यो तस्बिर विनय नरवाल र उनकी श्रीमती हिमांशीको भएको पुष्टि भएको छ, जुन अत्यन्त मार्मिक छ, जसले यति बेला सबैलाई रुवाएको छ।